खोइले मलाई सिरो बनाएँ म। नसो बनाएँ सिरो। सिरो मैले कहाँ भुन्टुवाङ
हामीले रोटीमा हुँदैन के? अनि हाँसेँ मैले। यो चाहिँ पहिलेको हाम्रो संस्कार हो, रोटी झिक्ने। यो चाहिँ अब आज भएको होइन, यो उहिलेदेखि भएको संस्कार, हाम्रो संस्कार हो। यो सिरोले हामीले रोटी झिक्ने हो। आज हामी रोटी पकाउँदैछौँ। र यहाँ म सिरो ताप्दैछु। यो हाम्रो संस्कार, हामीले पहिलेको संस्कार, आमै संस्कारहरू हामीले हराउनु हुँदैन है। ले आमै सिरो पक्र न, सिरो ल, रोटी निकाल्ने हो।
धान मोरी हुन्छ नि कराएर।
ए, ल। यो चाहिँ हामीले होइन, अब कोसेली लाउने क्या, कोसेली। अनि हामीले अब म आगो फुक्दिन्छु है, ठिकै छ होला। एकछिन पकाउँदै गर्नु है त, म तल गएर पुर्याउँछु। अनि हेर न आमै। आगोहरू फुक न आमै, रोटी पार्नुहुन्छ के अब?
कहाँ खाटिले भने।
यो चाहिँ अब बहिनीले यो खिरी पखाल्नु दुध दिइपठाएको छ है, दुधहरू रोटी बनाउनु भनेर दिइपठाएको छ। लान भने दियो है। लान भने कसै मलाई कराकरी।
लु लु, पनेरी आँटी चामा पकाउने साह्रो छ, दुध आउँछ मैले।
यति लगाउनु त दुध झुन्डा राख्छु, पुरा राख्छु म।
डेक्चीमा हेरे नि।
के हो त? दिइहाल्यो अब। म लान्न भन्दा पनि।
न चिनी न सिनी।
लानेको लानेमा अब। यो चाहिँ दुनो चाहिँ म पुरा चट्टै कुदेर। यो दुनो चाहिँ म पुरा राख्छु है। त्यो कुरो।
भिजेको छैन नि।
घरि कुद्दा घरि बस्ती फुकाउनु घरि के गर्नु दाइ?
होइन, सक्यो सक्यो, एकताल फोटो खिच्नु, तिम्रो क्यामेरा म उजिलो पुरै।
के छ? ल्याउन खाने मलाई। दसैँ। कहाँ छ त्यो? है?
टोइलेट होला, अनि टोइलेट
है? यसमा धेरै केमिकल हुन्छ, त्यसको मतलब यो चाहिँ कुनै पनि चाहिँ हुन्छ इच्छा।
ढिलो सेपाकमा ढिलो भएन।
यो त पुरा उम्लेछ। यसमा त हुँदो रहेछ के? यसमा धेरै केमिकल हुन्छ। नि, आमै, खाऊ त यो चिसो। ल। नमस्कार, नमस्ते है। म पनि खाएँ। कति नमस्ते, नमस्ते भन्नु पर्दैन। कस्तो खालको तिमी हेत्तेरिका। रोटी चाख्नु आमा एउटा सानो सानो।
रोटी सानो आएको ल।
भिडियो कसरी बनाउँछ भन्छ। खाने मान्छे म नि। माथि छ नि एक भाग तर बोक्नु बोक्नु।
मुखु चाहिँ ढिलो खाले।
यो चाहिँ अब खाजा खाने हो कि अनि?
आयो खायो। आयो खायो।
बासी भात कि खाजा खाने हो? यो चाहिँ अर्ग्यानिक हो क्या? चाहिँ दही हो, दहीसँग खानुपर्छ भात।
ला, खाङ छङ माङ को कोटी लेख्छु।
क्यामेरा छैन, हात पोल्छ है। यसो सेल्नुहोस् न, लु खाजा खाऊ पहिला, त्यहाँ होस्। देख्छु त।
खीर खाने अब लगेर माथि।
माथि फिगर होला नि।
टप्पर पनि यस्तो छ।
अर्ध टप्पर होला। एउटा घर छ त्यो।
यति खास खान्छ यो चाहिँ ढिलो ढिलो फेरि सकिला पनि गयो होला।
भरे 5 बजे आउँछ भन्थ्यो जेठी।
यहाँ आउने भने पो।
खै रक्सीमा जाँदिनँ भन्छौ।
भन्छ नि।
के पो समस्या पऱ्यो त? अब रीतिरिवाज त आमै लानै पर्छ के, दिनै पर्छ, खुवाउनै पर्छ। यो चाहिँ चेलीले लगेर खानु भनेर दिइपठाएको मलाई होइन, दुध भैँसीको दुध हो, यहाँ तताउँदैछु। यो चाहिँ अब मेरो आमाले चाहिँ आज मेरो श्रीमतीले चाहिँ केही होइन, अब कोसेली कासेलीहरू टप्परीहरू उहिलेको माथि अब कोसेलीहरू पुऱ्याउनु पर्ने छ र हामी आज रोटी पारिरहेका छौँ। रोटी पारेर मेरो ल आमै अब हाम्रो मुलाको अचार लाउनु होइन, भोलि माथि कोसेली लाने, थाकु भने खोटाङमा लाने हो अचार कोसेलीहरू।
ल छाची अचार।
लगाऊ होइन।
छाची अचार खानमा चाहिँ खाइसौ ल न उइसो अचार।
यो त एकदम ओरिजिनल पो त आमै अचार त नि। चिन्ने मान्छे त्यो त पक्का राम्रो पो त अचार त मेरो लागि त।
साइचाकै एकदम पर खै नामियाको ठुक ठुक।
त जातै यस्तो हो नि त्यसको गनाउने।
वापडोलो।
आजको रीतिरिवाज होइन कि उहिलेदेखि भएको रीतिरिवाज हो हाम्रो यो आमै, होइन? अहिलेको संस्कार होइन कि उहिलेदेखि आएको हाम्रो संस्कारहरू हो। हाम्रो संस्कारलाई हामीले पुरा नीतिरिवाज
किन
पुरा हामीले गर्नुपर्छ।
अहिले खान सक्छ टुक्टुङै फेला हे। बाल्टी ढाडे।